र माछा खुसी भयो क्या? ल हेर्नु कति, ल हेर्नु भुरा खुसी भयो, खुसी भयो। ल हेर्नु कति छिटो।
त्यो त
एकचोटि पाइप माथि गरिदेऊ न, पाइप एकछिन।
पुरा पहिल्यै खुसी थियो पानीमै।
देखाउनु पऱ्यो नि त,
ए ल
रोबरमा बस्नु पऱ्यो नि। यहाँ डेरीको उत्पादक पनि बसेको।
तपाईँ उता
माछा खोल्नु।
मासु
उठा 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 उठाउनु उठाउनु।
त्यो दुध उठाउनु, दुध पोखेको दुध त उठाउनु पऱ्यो नि।
हो त्यो फेरि बरेर बस्नु।
आज
यहाँ त फेरि दुध खायो भन्ने जान्छ नि, सबै चाहियो।
दलदले दुग्ध विकास संस्थाको दुध कोरोना भाइरसको कारणले बिक्री नभएर फ्याँक्नु परेको छ। यो गोलमा ल्याएर फ्याँकिएको छ।
किसानहरूको विडम्बना।
यहाँ किसानहरूले आफ्नो दुध उत्पादन गरेर बिक्री गर्न नसक्दा यो कसैलाई दोष नभइकन यो कोरोना भाइरसको दोषको कारणले यत्रो जनताहरूले उत्पादन गरेको दुध फाल्नु परेको अवस्था
3000।
अत्यावश्यक खाद्य वस्तुमा परे तापनि यसको व्यवस्थापन हुन सकेन।
छ। हामीले यो ट्याङ्करबाट दुध चाहिँ ल्याएर फालिएको छ।
सुन्नुभयो? अत्यावश्यक खाद्य वस्तु अन्तर्गत परे तापनि व्यवस्थापन हुन सकेन।
यो खानयोग्य दुध बिक्री नभएको कारणले फ्याँक्नु परेको छ।
यहाँ मूल रहेछ कि
पोख्ने हामीले माछा पनि के रमाउँथ्यो कि
बनाएको कुरा नगर त,
राम्रो छ।
छोडिदिउँ भयो।
भयो भने।